हेलो टासी डिले। अब यो छेतेनको नाम चाहिँ के हो भनेर यहाँनिर अब जुन चाहिँ यहाँको उहाँले उयो गर्नुहुँदैछ, अलिकति यहाँ बताइदिनु हुँदैछ है। यहाँको जुन चाहिँ अब यहीँनिर तपाईँको नाम चाहिँ के भन्छ ल?
मेरो दावा।
दवा है।
हजुर,
ल अलिकति यो छेतेनको नाम चाहिँ के भन्नुहुन्छ ल?
यो कालुङ खस्यारो खास यो
छालुङ लै
बौद्धको हो, यो नेपालको बौद्धको यो त्यो सेम यहाँ बनाउनु भएको छ अहिले।
लै
यो उहिलेकै हो, अब अहिले कति पुस्ता भएको छ त्यो चाहिँ म थाहा छैन। अब उहिले यो लासिङ देगेले बनाउनु भएको अरे, लासिङ देगेले उहाँ 400को चाहिँ जिन्दाले बनाउनु भएको भन्नु हुँदैछ उहिलेदेखि।
लै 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 लै
उहाँ यो लासिङ देगेले भन्दा चाहिँ यो चाहिँ नेपालकोबाट चाहिँ नेपालबाट लिएर चाहिँ उहाँले यहाँ बनाउनु भएको लासिङ देगेले बनाएर चाहिँ यो मान्छेले बनाएको होइन, यो लासिङ देगे अब उहाँ देउताले नै बनाउनु भएको यो।
देउता देउता यहाँको अब उयोले सुङमाहरूले बनाउनु भएको है ल, सबै छेतेन चाहिँ है ल।
हजुर, सुङमारले बनाउनु भएको यो सबै। हजुर, छेतेन सबै हो।
अब यसमा चाहिँ अन्त यो हुन्छ ल
यहाँ पूजा हुन्छ,
लै।
मङ्सिरको यो बटिया छेचुथामा छेचु हुन्छ, भर्खरै छेचु सकिराखेको छ अहिले।
अब तल उता नेपालको बौद्ध छेतेन दर्शन गरेको र यहाँ दर्शन झिन्ला पाउने ल
यो बराबर हो, उता नेपाल पुग्नु सकेन भने चाहिँ यो सिक्किममा चाहिँ खेचीपेरीमा एउटा चाहिँ यही नै दर्शन गर्दा हुनु सक्छ, हुन्छ।
हुन्छ है ल। अन्त यहाँनिर चाहिँ अब हामीले सुनेको अनुसारले चाहिँ यो छेतेनमा चाहिँ अब यहाँको जुन चाहिँ अब भूतहरू भन्छ नि होइन, हामी अरूले त भूतहरू भन्छ है ल।
हजुर हजुर
अब यहाँको छेकुङ सुङमाहरूले चाहिँ बनाएको अरे।
हजुर हजुर, यो छिकेङ सुङमाले बनाएको।
अन्त मान्छेले चाहिँ
मान्छे जति मान्छे ढुङ्गा निकाल्दाखेरि जहाँ मान्छेले बनाएको छ उहाँ नै पुऱ्याउने, मान्छेले बनाएको छ नआउने।
लै लै
उहाँ लासिङ देगेले पनि बनाएर राख्नु भएको रहेछ। यो लासिङ देगेले चाहिँ अब मान्छेले गएर ढुङ्गा सहायता गऱ्यो भने चाहिँ उहाँ जहाँबाट लियो ती नै फेरि फर्काएर पुऱ्याइराख्ने भन्दैछ उहिले।
पुऱ्याइराखेको थियो है ल।
हजुर,
ल यहाँ बनाउने रिम्बुछेको नाम चाहिँ के भन्नुभयो होला?
उहाँ ठुवा रिम्बुचे हो।
ठुवा रिम्बुछे है ल।
हजुर
लस लस त्यसको लागि ठुवा रिम्बुछे है ल।
हजुर, ठुवा रिम्बुचे। हजुर।
लस हो लस। तपाईँहरूलाई यहाँनिर अब यो दर्शन गरेकोले एकदम बौद्ध छेतेनकै बराबर झिन्ला पाउँछ भनेको छ। अब बौद्ध छेतेनको इतिहास चाहिँ कस्तो छ भने अब छालुङ कोसे भनेको चाहिँ त्यो चरा वर्षामा चाहिँ अब त्यहाँनिर चाहिँ छा भने छ्या भने चरा, त्यो खोसियर भने उहाँ चाहिँ त्यो चरा वर्षामा चाहिँ त्यहाँनिर बनाएको। अब त्यहाँनिर पुग्दाखेरि यसरी दर्शन मात्रै गरेकोले गर्दा हामी यो संसारको महादुःखबाट चाहिँ तिन लोक, नर्कलोक, प्रेतलोक, पशुलोकबाट चाहिँ हामी मुक्ति हुन्छ भनेर भनेको छ है। र आज हामीले यसरी यहाँनिर दर्शन गर्नु पाउनु पनि एउटा हाम्रो सौभाग्यको कुरा हो। र यसमा यहाँ आज चाहिँ आज्ञा कारसिंह उहाँले आफ्नो छोराको नामको लागि चाहिँ अब यहाँनिर ध्वजाहरू लगाउनु भएको छ। यी अब ध्वजा यसरी लगाएर अब भोलि अब पर्सिको दिन भोलि चाहिँ यहाँ राप्ने गरेर उहाँहरूले उयो गर्दैछ। र अब यो छालुङ खोसेरको एकदम यहाँनिर बौद्धको चाहिँ एकदम यो चाहिँ अब सुङमाले नै बनाउनु भएको यहाँको देवी डाइटिसहरूले होइन। मान्छेले बनाएर चाहिँ ढुङ्गा ल्याएर राख्दाखेरि पनि हामी पनि सघाउँछु भनेर राख्दाखेरि चाहिँ त्यति बेला त्यो ढुङ्गा चाहिँ फेरि उनीहरूले जहाँ छ त्यहीँ पुऱ्याइदिने अरे, उनीहरूले नमान्ने अरे। अन्त यो पछाडि यो चारवटा चाहिँ एउटा दुईवटा तिनवटा चारवटा चाहिँ यतानिर चाहिँ यहाँको जिन्दाहरूले बनाउनु भएको हो भनेर भन्नुभएको छ। र तपाईँहरू पनि यहाँनिर आएर यो छेतेनको दर्शन गर्नुहोस् है। बौद्ध छेतेनकै अब झिन्लाप पाउँछ। र यसको छेउमा एउटा गुम्बा पनि छ। यो गुम्बाभित्र चाहिँ एउटा बोलेको मूर्ति छ, उहाँ ठुवा रिम्बुची भनेर जुन चाहिँ अहिले चाहिँ हामीले यहाँनिर खेचो रिम्बुची भन्नुहुँदछ, खेचीपेरीको रिम्बुची उहाँको वर्ष। यो गुम्बा चाहिँ ठुवा रिम्बुचीले र यो छेतेन पनि ठुवा रिम्बुचीले बनाउनु भएको रहेछ। यहाँको अब दृश्य अलिकति यस्तो छ है। लसो।